वासुदेवाय। विक्रम सम्वत 2078 साल भाद्र 2 गते पुत्रदा एकादशी। यो पुत्रदा एकादशीका दिन अवश्यमेव तपाईले यो काम नबिराई गर्नुहोस्, नछुटाई गर्नुहोस्। श्रावण महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। पद्म पुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत गर्ने गरिन्छ। जसका सन्तान छैनन्, जो सन्तान विहीन छन्, उसले पुत्रदा एकादशीको व्रत लिनु त एकदमै फलदायी हुने धार्मिक विश्वास पनि छ। यो पुत्रदा एकादशी त्यति नै धेरै ठुलो महत्त्व किन राख्दछ त, यसले किन यसको महत्त्व छ त, सारा कुराहरूको बेली विस्तार म यो भिडियोमा बताउँछु। पुत्रदा एकादशीको व्रतको महत्त्व सबभन्दा पहिला जान्नुहोस् तपाईँले। व्रतहरूमा सर्वश्रेष्ठ सर्वाधिक महत्त्वपूर्ण व्रत एकादशीलाई मानिन्छ। यो कुरा तपाईँलाई पनि थाहा छ। एकादशीको पूर्ण नियम र पूर्ण निष्ठताका साथ पूर्ण नियमको पालना गरेर नियमित व्रत राख्नाले मनको चञ्चलता समाप्त भएर जान्छ भनिन्छ। साथसाथै धन र आरोग्य पनि प्राप्त हुँदै जान्छ भनिन्छ। हार्मोन सम्बन्धी समस्याहरू छन् भने पनि एकादशी व्रतले समाप्त हुन्छ भनिन्छ। साथसाथै मनोरोग पनि समाप्त भएर जान्छ भनेर भनेको छ। श्रावण शुक्ल पक्षमा मनाउने अथवा मनाइने यो एकादशी नाम पुत्रदा एकादशी भए पनि सन्तानदायक एकादशी भन्दा फरक पर्दैन। सन्तानदायक एकादशी र सन्तानको समस्या निवारण गर्ने उद्देश्यले यो एकादशीको व्रत गर्ने गरिन्छ। जसका सन्तान छैनन्, जो सन्तान नभएका कारणले सन्तान प्राप्तिको लालसामा विक्षिप्त बनिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूले अवश्यमेव गर्नुहोस् यो एकादशीको व्रत। र सन्तानबाट जसले सुख प्राप्त गर्नुभएको छैन, जसले सन्तान सुखको अनुभूति, सन्तान भएर पनि सन्तान सुखको अनुभूति गर्न पाउनु भएको छैन, त्यस्ता व्यक्तिहरूले पनि यो एकादशीको व्रत गर्न सक्नुहुन्छ। यो एकादशीको व्रत श्रद्धा र विश्वासका साथ गर्नाले सन्तान सम्बन्धी हरेक चिन्ता, हरेक समस्या, हरेक बाधा, हरेक अडचन, हरेक दुविधाहरू निवारण हुँदै जानेछन्। शास्त्रमा वर्णित सन्दर्भहरू मैले तपाईलाई बताएँ। सन्तान प्राप्ति सँगसँगै सन्तानसँग सम्बन्धित कुनै पनि समस्याहरू हल गर्न यो एकादशीको व्रत गर्नु उत्तम हुन्छ भनेको छ। अब यो व्रत राख्नको लागि के के नियमको परिपालना गर्ने त? व्रत दुई प्रकारले राखिन्छ, एउटा निर्जल भएर, अर्को फलाहार गरेर। भन्नुको अर्थ एउटा जल खाएर र अर्को जल नखाइकन। निर्जला व्रत भनिन्छ। निर्जल व्रत त्यस्ता व्यक्तिले मात्र राख्नु जुन पुरै तरिकाले जो व्यक्ति स्वस्थ छ। अन्य व्यक्तिले अथवा सामान्य व्यक्तिले फलफुल खाएर जल पिएर व्रत राख्दा पनि खासै फरक पर्दैन, किनकि स्वास्थ्यको कारणले स्वास्थ्य अवस्था ठिक छैन भने निराहार व्रत नबस्नुहोस्, जल फल खाएर व्रत बस्नुहोस्। सन्तान प्राप्ति सम्बन्धी मनोकामना प्राप्तिका लागि, मनोकामना पूर्ण गर्नका लागि यस एकादशीको दिन भगवान कृष्णको वा भगवान श्री नारायणको जप ध्यान गर्न नबिर्सनुहोस्। यो एकादशीमा सन्तान प्राप्त गर्ने कामनाका लागि के गर्ने त, त्यो कुरा पनि म बताउँछु। सन्तान सुख प्राप्त भएको छैन वा जन्मिएका सन्तानबाट तपाईले सुख प्राप्त गर्नुभएको छैन, सन्तान छन् त नाउँ मात्रकै सन्तान छन्, नाम मात्रकै सन्तान छन्, अब के गर्ने त? यो दिन अर्थात् विक्रम सम्वत 2078 साल भाद्र 2 गतेका दिन बिहानै उठ्ने, स्नान आदि गर्ने, ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरिसकेपछि पति पत्नी मिलेर, श्रीमान श्रीमती मिलेर भगवानको व्रत पूजा आदि गर्ने, भगवान श्री नारायणको व्रत गर्ने, भगवान श्री कृष्णको व्रत गर्ने, पहेँलो वस्त्र लगाउने, आफूले पनि लगाउने, पहेँलो फल पहेँलो फूल चढाउन नबिर्सने। भगवान श्रीहरि विष्णुलाई तपाईले यसपछि सन्तान गोपाल मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। भगवान श्रीहरि विष्णुलाई होइन कि भगवान श्रीहरि विष्णुका अगाडि भगवान श्रीहरि विष्णुको नाउँमा तपाईले गोपाल मन्त्र जप गर्न सक्नुहुन्छ। र पूजा सकेपछि पति पत्नी मिलेर प्रसाद ग्रहण गर्न नबिर्सनुहोला। यो श्रीमान श्रीमतीले गरेको राम्रो है। यदि निर्जल व्रत राखेर यो दिन पूजा गर्न सक्नुभयो भने त झन् तपाईहरूका लागि एकदमै राम्रो तर तपाईँ पूर्ण रूपले स्वस्थ हुनुहुन्छ मात्रै अथवा स्वस्थ हुनुहुन्छ भने मात्रै गर्नुहोस्। यदि तपाईँहरूको स्वास्थ्य अवस्था ठिक छैन भने तपाईँ निर्जल भएर व्रत नबस्नुहोस् कृपया। फेरि पनि मैले दोहोऱ्याएर भने जल र फलाहार तपाईँले गर्न सक्नुहुन्छ। अब सन्तान गोपाल मन्त्रको सन्दर्भ मैले तपाईँका लागि भन्दै थिएँ। तपाईँहरू पति पत्नी मिलेर तपाईँले यो दिन उच्चारण गर्नुपर्ने, जाप गर्नुपर्ने मन्त्र भनेको ओम क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देही मे तनयम कृष्ण त्वाहम शरणगता। एकपटक फेरि म उच्चारण गर्छु। ओम क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देही मे तनयम कृष्ण त्वामहम शरणगता। यो मन्त्रको तपाईले जाप गर्न सक्नुहुन्छ। तुलसी मालामा तपाईले यो मन्त्र जप गर्नुहोस्। सक्नुहुन्छ भने 108 पटक पुर्याएर तपाईले यो मन्त्रको उच्चारण गर्नुहोस्। गोपाल मन्त्र जप गर्नुहोस्। जब जसको बच्चा पेटमा बस्छ नि अथवा गर्भ रहेर गर्भ तुहिन्छ, पेटमा बच्चा बसेर बच्चा खेर गइरहन्छ, मिसक्यारेज भइरहन्छ, त्यस्ता पति पत्नीले पनि यो मन्त्र जप्नु राम्रो भनेर भनेको छ। ओम क्लीं कृष्णाय नमः। तपाईले अघिको मन्त्र तपाईलाई अझै क्लिष्ट लाग्यो, अप्ठ्यारो लाग्यो, तपाईलाई असजिलो लाग्यो, तपाईले उच्चारण गर्न सक्नु भएन भने कमसेकम यो छोटो मन्त्र दिएँ मैले। ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः। यो पनि तुलसीको मालाद्वारा तपाईले 108 पटक जप गर्नुहोस्। मात्र यति गर्नाले तपाईको मनोकांक्षा पूर्ण हुने शास्त्रमा व्याख्या गरेको छ। तपाईलाई म पुत्रदा एकादशीको पौराणिक कथा पनि सुनाउँछु, ध्यान दिनुहोला। यसको पौराणिक महत्वसँग जोडिएको र रोचक कथा प्रसङ्ग पनि छ। धर्मशास्त्र अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए। तर ती राजाका सन्तान थिएनन् मेरो प्यारे मित्र। राजा निसन्तान भएका कारण राज परिवारमा बहुत ठुलो चिन्ता थियो। स्वयं राजाका सन्तान छैनन्, स्वयं राजाका उत्तराधिकारी छैनन्, कस्तो समस्या। राज परिवारमा चिन्ता थपिने त भयो नै। राजा सुकेतुमानका पितासहित राजकाजको जिम्मेवारी सुम्पिने अधिकारी चिन्तित थिए निकै नै यो कुराले। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढीमा जङ्गल गएका थिए, डुल्दै थिए जङ्गलमा, घोडचढीका लागि जङ्गल डुल्दै थिए। जङ्गल धेरै टाढा पुगिसकेपछि उनले त्यहाँ एउटा पानीको तलाउ देखे। त्यहाँ ऋषिहरू आश्रम बनाएर वेदको पाठ गर्दै बसेका पनि उनले छेउमा देखे। एउटा तलाउ देखे। घनघोर जङ्गलमा उनी घोडचढी गर्दै पुगेका थिए। एउटा तलाउ देखे, तलाउको छेउमा ऋषिहरू बसेर वेद पढिरहेको देखे। त्यो देखेपछि राजा घोडाबाट झरेर त्यो तलाउमा गएर पानी पिए र ऋषिहरूलाई दण्डवत गरे र राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे सोधे। यो तलाउमा तपाईहरू एकत्रित भएर किन बस्नुभएको छ मुनिवर? यो कुरा सोधे राजाले। ऋषिहरूले पुत्रदा एकादशी आउन लागेको कारण स्नानका लागि भेला भएको भनेर उनीहरूले जवाफ दिए। र राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषिहरूसँग जिज्ञासा राख्दा ऋषिहरूले सन्तान प्राप्तिको लागि यो एकादशीको व्रत अनिवार्य भएको बताए। राजाले पनि आफू निसन्तान भएको सम्झे। त्यसपछि सबै विधि पूरा गरेर व्रत बस्ने निर्णयमा स्वयं राजा पनि पुगे, स्वयं राजा सुकेतुमान पनि पुगे। फलस्वरूप ती राजालाई पुत्र प्राप्ति भएको पौराणिक कथा अनुसार यस दिनलाई निकै महत्त्वका साथ लिने गरिन्छ। भनेको सुकेतुमान, राजा सुकेतुमानले पनि ऋषि मुनिवरहरूको सल्लाह अनुसार यो एकादशीको व्रत गरे। पूर्ण निष्ठा र पूर्ण नियमको पालना गरेर व्रत बसे ताकि राजाको दरबारमा पनि सन्तान प्राप्तिको खुसी फैलियो। यस एकादशीको व्रत बस्नका लागि दशमीकै दिनबाट लसुन, प्याज तथा मांसाहारी भोजनको त्याग गर्न सक्नुपर्छ। एकादशीका दिन बिहानै उठेर स्नान गर्न सक्नु पर्यो र शुद्ध वस्त्र अथवा तपाईँ सबभन्दा पहिला शारीरिक रूपले शुद्ध रहनु पर्यो, शुद्ध वस्त्र धारण गर्नु पर्यो। यस दिन भगवान श्री हरि विष्णुको बाल गोपाल स्वरूपको पूजा गर्नु उत्तम हुन्छ। बाल गोपाल स्वरूपको पूजा अर्चना गर्नु पर्यो। बाल गोपाल विष्णुको प्रतिमा स्थापना गरेर पञ्चामृतले स्नान गराएर धूप दीप नैवेद्य सहितले पूजा गर्ने र नरिवल, पान, सुपारी, ल्वाङ जस्ता प्राकृतिक फलफूल चढाउन नबिर्सनुहोस्। र भोलिपल्ट द्वादशीका दिन, जब तपाईँ एकादशीका दिन व्रत बस्नुहुन्छ, त्यसको भोलिपल्ट द्वादशीका दिन विष्णुलाई अर्घ्य दिएर व्रत र पूजा समापन गर्न सक्नुहुन्छ तपाईँले। ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण गरेर तपाईँले यो व्रतको समापन गर्न सक्नुहुन्छ। सँगै तपाईँले व्रत समापनका क्रममा दान गर्न नबिर्सनुहोला। ब्राह्मणहरूलाई भोजन गराउन सक्नुहुन्छ, तपाईँले दान गर्न सक्नुहुन्छ। यति कर्म गर्नुभयो भने अवश्यमेव जसको जीवनमा सन्तान सुख छैन, सन्तान भएर होस्, सन्तान नभएर होस्, सन्तान जन्मिएर होस्, सन्तान नजन्मिएर होस्, यस्ता व्यक्तिहरूले यो व्रत अवश्यमेव गर्नुहोस् ताकि तपाईँको जीवनमा खुसी भरिएर आउनेछ। ओम नमो भगवते वासुदेवाय।